भन्नुहुन्छ हजुरले?
घर आयो, घर आयो।
चिन्ताले तपाईँ पनि रोइराख्नु भएको छ है? होइन, हजुरको बुहारी
I can't even register my SSC. What just my visions? But then, if it doesn't from, oh my God.
गणेशको अनि मम्मीको कोही बोलो।
मम्मी जल्दी आओ।
अनि दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। मेरो नाम हो रतन बुढा। आज म बाँके जिल्लाको नेपालगंज उपमहानगरपालिका वडा नम्बर 18 को नयाँ बस्तीमा छु। नयाँ बस्तीमा एकजना हामीसँग हुनुहुन्छ धनीराम लोनिया। धनीराम लोनियाको श्रीमती आज 11 दिन भयो, जो कि यही मङ्सिरको 1 गते फरार हुनुभएको थियो भनेर उहाँले हामीसँग भनिसक्नु भएको छ। र के कस्तो रहेछ यो बारे बुझ्नको लागि अनि म पनि धनीराम लोनियाजीसँग कुराकानी गर्दैछु। तर हजुरहरूले भने अन्तिमसम्म सुन्न भने नभुलिनुहोला। र उहाँको श्रीमती मात्रै नभएर उहाँको श्रीमतीसँगै 4 वर्षको छोरा गणेश लोनिया पनि साथमा लिएर फरार हुनुभएको छ। कुन ठाउँमा हुनुहुन्छ र कसरी उहाँ कसरी फरार हुनुभयो अनि कुन ठाउँदेखि जानुभयो, के कारणले कता जानुभयो, यो सबै कुरा बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नुहोस् त हाम्रो भिडियो।
नरुनु नरुनु, अहिले कुरा गर्नु पऱ्यो। रोएर के हुन्छ? रोएर के पाइन्छ? रुनुहुन्न।
हामीलाई देख्ने बित्तिकै उहाँ रुन थाल्नुभयो। किन रुनु भएको छ, म हजुर समक्ष एउटा भिडियो ल्याएर आएको छु। दर्शक महानुभावहरू, मेरो नाम हो रतन बुढा। म चाहिँ अहिले नेपालगंज, बाँके जिल्लाको नेपालगञ्जमा छु। अहिले हामी धनीराम लोनियाको घरमा छौँ। नेपालगंज उपमहानगरपालिका वडा नम्बर 18 नयाँ बस्ती धनीराम लोनियाको घरमा छौँ। उहाँ किन रोइराख्नु भएको छ, उहाँलाई के समस्या छ, यो वास्तविक बुझ्नको लागि तपाईँहरूले पनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
उहाँको।
श्रीमती 39 वर्षको हुनुहुन्थ्यो र उहाँको नाम हो गीता लोहनिया। गीता लोनियासँगै उहाँको 4 वर्षको बच्चा छ, त्यसको नाम हो गणेश। 11 दिन भए भनेपछि 1 गतेको दिनमा होइन, यो कार्तिकको अन्तिम मङ्सिरको 1 गतेको दिनमा यो घरदेखि उहाँ कता फरार हुनुभयो, या कसैले भगाएर लियो या कसैले बेच्यो, यो कुरा केही पनि थाहा छैन। तर उहाँ रोइराखेको देख्दा हामीले एउटा यो सानो भिडियो बनाउने जमर्को गरिराखेका छौँ। र तपाईँहरूमाझ पनि अहिले हामी उहाँसँग कुरा गरेर हजुरहरू समक्ष एउटा निवेदन गर्न चाहन्छु कि यो मेरो रतन बिसी युट्युब च्यानलमा मैले माथि नम्बर राखेको छु। अनि धनीराम लोनियाको श्रीमती गीता लोनिया र उहाँको छोरा 4 वर्षको छोरा गणेश लोनिया हजुरहरूको सम्पर्कमा हुनुहुन्छ भने अनि मेरो यो माथि टपमा मैले फोन नम्बर राखेको छु, यो नम्बरमा हजुरले सम्पर्क गरिदिनु होला। र साथै उहाँको नम्बर पनि रहेको छ 9824 591 523, यो धनीराम लोनियाको नम्बर हो। र मेरो नम्बर रहेको छ 9848 08 66 91 मा हजुरहरूले भेटाउनु भएछ भने नजिकको प्रहरी चौकी र हाम्रो यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ भनेर मैले हजुर समक्ष एउटा निवेदन राखेँ। के रहेछ त वास्तविक कुरा, हामी धनीरामजीसँग कुरा गर्छौँ। श्रीमती भागेको कति दिन भयो?
आज 11 दिन भयो।
आज 11 दिन भयो। ए, अनि हजुरको श्रीमती भागेको तपाईँले थाहा पाउनु भएन?
थाहा पाएन। हामी मेला गर्न गयो, मेला गर्न आउँछु भनेर बच्चाहरूले पठाएर आफू यता भाग्यो। गब्बरको बुढीसँग दुइटा।
ए, दिउँसोमा हो कि रातिमा हो?
दिउँसोमा 3, 2:30 को बिचमा भाग्यो।
ए, दिउँसोमा भागेछ। अनि छिमेकी कसैलाई पनि केही थाहा छैन कता गयो भन्ने?
केही थाहा छैन।
तपाईँ चाहिँ मेला हेर्न जानुभएको?
मेला हेर्न हेर्न छोराले खाना दिएर आयो, पठायो छोराले, बच्चाले पैसा दियो, पठायो। त्यसपछि आफू यता भाग्यो, कपडा सपडा लिएर गब्बरको बुढीसँग
ए, त्यसो भने हजुरको बुढीले हजुरको अरू बालबच्चालाई पैसा दिएर लौ तिमीहरू जाऊ भनेर मेला हेर्न पठायो।
मेला हेर्न।
तपाईँ पनि मेला हेर्न जानुभएको।
अब अहिले पछि आउँछु मेला, पछि आउँछु मेला हेर्न, यता
मेला हेर्न गइसकेपछि उहाँ साँझ आउँदाखेरि घरमा छैनन्, होइन?
छैनन्।
त्यही त हो। अनि हजुरको कहिलेकाहीँ झगडा भएर त होइन?
झगडा भएर झगडा भयो धेरै अलिअलि पहिला भएको थियो, त्यही भित्रभित्र राख्यो होला नि त, राख्यो।
अनि नभए खासै झगडा भएर होइन। उहाँले के तपाईँसँग म कहिलेकाहीँ म इन्डियातिर जान्छु अथवा पैसा कमाउन जान्छु यस्तो कुरा केही चलेको थियो तपाईँ दुई बुढाबुढी बिच?
भन्थ्यो कमाउन जान्छु, मलाई हेर्न नआउनु
ए, म कमाउन जान्छु मलाई हेर्न नआउनु होला भन्ने थियो।
भनेको थियो।
ए
पहिला भने नजानु होला इन्डियातिर, कहिले गएको छैन, न पढेछ न लेखेछ न मोबाइल चलाउन आउँछ, कसैले बेचिदियो भने थाहै पाउन्न, नजाऊ भन्यो भने मानेन।
ए, अनि बच्चा पनि सँगै छ है, बच्चालाई पनि बेचिदियो भने अनि श्रीमतीलाई बेचिदियो भने अनि तपाईँको त बर्बाद हुन्छ है।
बच्चा पनि सँगै छ, बर्बाद भइगयो। बच्चा बच्ची सब स्कुल पढ्न छोडिदियो, घर हेर्ने कि पढ्न जाने
ए, बालबच्चा पढ्न पनि जान छोडिदिएछन्।
छोडिदियो,
अनि तपाईँलाई खाना खान पनि मन लागेको छैन,
खाएको छैन।
खानै खानु भएको छैन आजसम्म? अनि होइन, हुन त हो, तपाईँ अब श्रीमतीसँग सधैँ बसेको मान्छे है, अब यसरी छोडेर गएपछि तपाईँलाई पनि दुःख लाग्यो है। गीता लोनियाजी, अनि हजुरको बुढा चाहिँ रोइराख्नु भएको छ हजुरको लागि। हजुर जहाँ हुनुहुन्छ यो भिडियो हेरिसकेपछि तपाईँको बुढा धनीराम लोनियाजी हजुरको लागि साह्रै रोइराख्नु भएको छ। हजुर जहाँ हुनुहुन्छ अनि छिट्टै सम्पर्कमा आउनुहोला। अनि होइन तपाईँ अथवा इन्डिया जानुभएको छ, कुनै ठाउँ जानुभएको छ भने पनि म यो ठाउँमा छु, अनि मेरो चिन्ता केही नमान्नु भनेर कुनै मेसेज छोडिदिनुहोस् या घरमा फोन गर्नुहोस्, सम्पर्कमा आउनुहोला। र यदि कुनै ठाउँ अन्य ठाउँ हुनुहुन्छ भनेपछि कुनै साथीभाइ दाजुभाइ दिदीबहिनीहरूको घरमा बस्नु भएको छ भने पनि हजुरहरूले यो हाम्रो नम्बरमा हजुरले सम्पर्क गरिदिनु होला। अनि हजुरको श्रीमान रोइराख्नु भएको छ। अब चाहिँ गीता लोनियाजी त अहिले टाढा हुनुहुन्छ, यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई अनि तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो बुढीलाई के भन्नुहुन्छ हजुरले?
घर आयो, घर आइहाल्नु।
कस्तो बिचरा श्रीमतीले छोडेर गयो, घरमा खाना पकाउने पनि मान्छे छैन है।
छोरी छ त्यही अलिअलि बनाउँछ, खाना मन लाग्छ खाएछ।
अब श्रीमतीको हातको पकाएको खाना खाने मान्छे बानी परेको, अहिले श्रीमतीले छोडेर गएपछि तपाईँलाई धेरै टेन्सन भएछ है। अनि श्रीमतीको जस्तो अरूले पकाएर दिए पनि श्रीमती भनेको त श्रीमती नै हुन्छ नि त, होइन दाइ? त्यसो भने बुढीलाई अनि जहाँ भए पनि के भन्नुहुन्छ,
घर आइहाल्नु,
घर आइजानु, अनि पैसा हिसाबहरू चाहिन्न हामीलाई है,
केही छैन होला पैसा।
तिमी भए पुग्छ होइन, बरु तिमी भए पुग्छ भनेर गीताजी उहाँले भन्नुभएको छ। कुनै इन्डियातिर हुनुहुन्छ भने या त कुनै कसैको साथमा अथवा कसैको घरमा बस्नुभएको छ भने अरू केही पनि चाहिएन, तर
घर आइहाल्नु, केही पनि छैन पैसा
जसरी भए पनि घर आउनु भनेर,
घर आइहाल्नु।
जसरी भए पनि बच्चालाई ल्याएर घर आइदिनु होला गीताजी भनेर हजुरको श्रीमान रोइराख्नु भएको छ। अनि यतातिर बुढी आमा हुनुहुन्छ, म बुढी आमासँग कुरा गर्छु। खै उता आमा, हजुरको बुहारी त कुन ठाउँ जानुभयो हजुरलाई केही थाहा छ?
हिन्दीमा भन्नु त्यसपछि बल्ल तपाईँको
हिन्दीमा हिन्दी।
केही थाहा छैन?
चले गए।
यो हात तल गर्नु, केही फरक पर्दैन रुनु। त्यसो बुहारी गएदेखि तपाईँले खाना त बुहारीको चिन्ताले, नातिको चिन्ताले तपाईँ पनि रोइराख्नु भएको छ है? होइन, हजुरको बुहारी जहाँ पक्कै पनि तपाईँले रुनु पर्दैन। हजुरको बुहारी जहाँसम्म उहाँलाई केही भएको छैन, कुनै ठाउँमा जानुभएको छ। अनि गीताजी हजुरको सासु आमा होइन, सासु आमा रोइराख्नु भएको छ। अनि के बुहारीलाई के भन्नुहुन्छ? बुहारीले भिडियो हेर्दैछन्, यो भिडियो हेरेपछि के भन्नुहुन्छ? जल्दी घर आओ यसै भनेर। अच्छा, ओ आपके मतारी इधर रोता है, अनि जल्दी घर आ जाना। हाँ गीताजी, और कुछ बोलना है तो बोलो, आपके मुख से बोलो, क्या बोलना है आपको बुहारी लोग को बोलो।
कहाँ बोले हमको छोड़ चले गए बताए पोत गए।
भन्नु के मन भन्ने मन छ? अनि नातिलाई ल्याएर आइहाल घर है। अनि गीताजी हजुरको सासु आमा रोइराख्नु भएको छ, हजुर जसरी भए पनि छिटो घर आउनुहोला र उहाँलाई भेटाइसकेपछि अनि हजुरहरूले हाम्रो मोबाइल नम्बरमा सम्पर्क गरेर अथवा नजिकको प्रहरी चौकीमा सम्पर्क गरिदिनु होला भन्ने आशा गरेको छु। उहाँको सासु आमा हुनुहुन्छ। अनि एकछिन सबै घर परिवार रहिरहेका छन्। अङ्कल अनि यिनी को हुन् त?
छोरा,
ए यो कति वर्ष भयो बाबु? यिनी कति वर्ष भयो?
त्योभन्दा ठुलो छोरा
यो कति वर्ष भयो? यो त्योभन्दा ठुलो 4 वर्षको चाहिँ गणेश भनेपछि यिनको नाम के हो?
यो लग रहा मिथुन
मिथुन। ए मिथुन लोनिया। अनि नेपाली बोलेको बुझ्छौ बाबु? बुझ्दैन? बुझ्छौ। मम्मी खै, आमा खै?
बुझ्दैन।
आमा कहाँ छ?
मम्मी का
आमा कहाँ है?
अम्मा कहाँ है का पूछो तो
आमा कहाँ है तुम्हारा?
अम्मा
आमा घर में नहीं है? अनि तुम्हारा आमा कहाँ है पता है कुछ? पता नहीं है? अनि आमा को याद आता है कि नहीं? भन्दैन। के
अम्मा का याद नहीं आवता तो जोर से बोलो।
आउँथ्यो? आमा को याद आउँथ्यो? आमा को क्या बोल रहा है?
रोत तो मम्मी कहते रोत।
अनि जल्दी आओ ऐसे बोल दो, कुछ बोल।
अम्मी जल्दी आओ,
ए इधर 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 बस बैठो, इधर बैठो। बहुत अच्छा, यही हो। मम्मी को बोलो, ये इधर से अभी मम्मी पूछ रहे हैं। मम्मी को बोला था, वो भाई को भी बोला, के बोल रहा है बोलो।
गणेश
गणेश जल्दी आओ बाबू,
गणेश को। अनि मम्मी को भी बोलो।
अम्मी जल्दी आओ।
अनि तुम जहाँ है बोलो, जौन जगह है।
घर का कहाँ आओ?
कहते जहाँ हुआ तहाँ आओ हाली दे।
दर्शक महानुभावहरू, सानो बाबु पनि रोइराख्नु भएको छ। अनि मम्मी जहाँ हुनुहुन्छ छिटो आऊ भनेर, छिटो हाम्रो घरमा आउनुहोला भनेर सानो बाबुले पनि भन्नुभएको छ। अनि साँच्चीकै गीताजी तपाईँले जसरी हुन्छ हाम्रो मोबाइल नम्बरमा सम्पर्क गरिदिनु होला, या नजिकको थाहा पाएको साथीहरूले पनि हामी यसमा भिडियो राख्नेछौँ। यो भिडियोमा एउटा फोटो राख्नेछौँ उहाँ बहिनीको र बाबुको फोटो राख्नेछौँ। त्यो फोटो हेरेर हजुरहरूले जसले भेटाए पनि नजिकको पुलिस चौकीमा सम्पर्क गरिदिनु होला। उहाँको नाम गीता लोनिया, वर्ष उहाँ 39 को हुनुहुन्छ भने छोरा चाहिँ उहाँको गणेश लोनिया हुनुहुन्छ।
उहाँको श्रीमान धनीराम लोनियाको भनाइअनुसार उहाँसँग दुईजना अर्को एकजना पनि भागेको भन्ने कुरा छ। अनि यो बारे पनि हल्का सोधिहालौँ है। अनि अर्को एकजना हजुरको बुढी श्रीमतीसँग कुन हो मान्छे गएको?
गब्बरको बुढी
गप्परको बुढी। तपाईँले देख्नुभयो?
हो,
तपाईँलाई थाहा छ उहाँसँगै गएको भन्ने?
उहीसँगै गएको, सँगै थाहा छैन।
कहाँ गयो त त्यो, कुन ठाउँ गयो केही थाहा छ?
इन्डिया जान्छु भनेर त्यहीले लिएर गयो मेरो बुढीलाई बकाएर,
ए इन्डिया जान्छु भनेर त्यसैले लिएर गयो।
त्यसैले लिएर गयो। त्यसैसँग कुरा गर्थ्यो, त्यसैसँग बस्थ्यो 10 बजीसम्म 11 बजीसम्म। मैले आइमाई मान्छे हो, के कुरा गरिरहेको छु, मैले केही ख्याल गरेन, त्यहीले बकाएर
कहाँ छ?
ए अनि उहाँ गइसकेपछि तपाईँसँग फोनसोन केही पनि भएको छैन अहिले?
म तल छु, तल। तँ हाम्रो गएको छ कि?
केही पनि भएछ। डाटा सब बन्द गरेछ, आइडी जुन चलाइरहेछ त्यो खोलेको छैनन् अहिलेसम्म,
म तल बजार जान लागेको छु।
ए नबोल नि त्यहाँ, के बोल्यो त्यहाँ?
केही पनि खोलेको छैनन्।
अनि हजुरसँग
अहिले फोन काटेँ, कुरा गर्न लागेको छु।
हजुरको घरबाट के पैसा ऐसा केही लिएर जानुभयो त उहाँ? पैसा
ल्याएर भाडा साडा सबै गएछन् पहिल्यैदेखि,
पहिल्यै लिइसकेछ? पैसा कति लगेछ केही?
सबै लुकाइ लुकाइ लागेछ, केही ठेगानै छैन कति लगेछ,
पैसा कति लग्यो केही थाहा छ? केही थाहै छैन तपाईँलाई अलिअलि पनि केही थाहा छैन है?
केही थाहा छैन। अब गहनाहरू आफ्नो भरि सबै लगेछन्, नागरिकता लगेछन्,
ए गहना पनि लगेछ? ए यो ठाउँमा गएछ भन्ने हजुरलाई केही पनि थाहा छैन है?
केही पनि थाहा छैन।
ए अब त्यसो भनेपछि हामीले यो भिडियो चाहिँ सार्वजनिक गर्नेछौँ धनीरामजी। अनि अन्तिममा अरू दर्शकहरूले पनि हेरिराख्नु भएको छ, त्यहाँ मोबाइलको स्क्रिनमा अथवा त्यो भिडियोमा, हाम्रो भिडियोमा तपाईँ र मलाई देखिराख्नु भएको छ सबैले, तपाईँको बुढीले पनि हेरिराख्नु भएको छ त्यहाँबाट। यो भिडियो हेर्नुहुन्छ उहाँले। यो भिडियो हेरेपछि अनि दर्शकलाई के भन्नुहुन्छ? दर्शकलाई मेरो भनाइमा के छ भने उहाँको बुढी हजुरहरूले भेटाउनु भयो भने अनि सम्पर्कमा ल्याइदिनु होला, होइन?
हजुर,
हजुरको भनाइ के छ? त्यही हो, हजुरको बुढीलाई सम्पर्कमा जसरी हुन्छ ल्याइदिनु होला र हामीसँग धनीरामजीको मोबाइलमा फोन गर्नुहोला या त म रतन बुढाको फोन नम्बरमा फोन गर्नुहोला भन्ने हामीले आशा गर्दै अनि अब जाँदा जाँदै हामी अब अन्तिममा जाँदा जाँदै अनि हजुरले आफ्नो बुढीलाई फेरि एकचोटि के भन्न चाहनुहुन्छ?
त्यही ल्याइदिने, घर आइजाऊ,
घर आइजाऊ,
घर आइहाल्ने,
बुढीको धेरै याद आइरहेछ, अनि घर त आउने हो, अनि हजुरहरूले तपाईँ आफै थाहा पाएको भए तपाईँ आफै गएर ल्याउनुहुन्थ्यो है।
थाहै मिल्दैन, फोन सोन गर्दैनन्, कसरी कहाँ जाने,
ए म यहाँ छु भनेपछि ल्याउन जानुहुन्छ तपाईँ?
जान्छु
ल्याउन जानुहुन्छ? सम्पर्कमा आएपछि ल्याउन जानुहुन्छ?
जान्छु,
ए ल हजुर म यहाँ छु भनेर भन्नुहोला गीताजी, अनि धनीरामजी लिन पनि आउनुहुन्छ होइन? ल हुन्छ। अनि हजुरको श्रीमान लिन पनि आउनुहुन्छ, तपाईँको बुढा रोइराख्नु भएको छ, जसरी हुन्छ अनि सम्पर्कमा आइदिनु होला।
घर आयो,
अनि चिन्ता नमान्नुहोस् भनेर तपाईँले मेसेजमा लेख्न सक्नुहुन्छ। अनि हामीले भनेका छौँ या जिउँदो छ या मरेको छ केही पनि थाहा छैन होइन, केही पनि थाहा छैन।
केही पनि थाहा छैन,
सम्पर्कमा नआएको हुँदा जिउँदो हुनुहुन्छ या मरेको हुनुहुन्छ केही पनि थाहा छैन।
केही पनि।
अनि जो कि शङ्कास्पद रूपमा एकजना छिमेकी उहाँको साथी महिला साथी पनि भाग्नु भएको छ। उहाँको नाम के अरे
उहाँको नाम भुलेछु,
हजुर?
गीत सङ्गीता भन्थ्यो, सङ्गीता सङ्गीता भन्थ्यो, गब्बरको बुढी,
कसको बुढी भन्नुभयो? ए गप्परको बुढी सँगै गएको, एकै दिन भागेको भन्ने हल्ला छ।
नागरिकतामा अर्कै नाम छ भनिरहेछ, सङ्गीता सङ्गीता भनिरहेछन्।
ए ल ठिक छ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै अनि उहाँ गीताजी हजुरको सम्पर्कमा आउनुभयो भने हजुरले सम्पर्क गरिदिनु होला भन्ने आशा गर्दै बिदा हुन्छु। होस् त, धन्यवाद, नमस्कार।
आउँदैन।